पापीहरूलाई हैन धर्मीहरूको निम्ति धन सम्पत्ति थुपार्ने दुःख दिनुहुन्छ। अहिले हेर्नुहोस् त धनीहरूले कति सम्पत्ति थुपारिरहेछ, अनि निद्रा लाग्दैन बिचराहरूको। निद्रा लाग्नुको लागि सात सातवटा स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्छ। अनि हामीले देख्दा कति धनी, कति राम्रो, कति मजाले सुत्छ होला भन्छौँ। थाहा छ उनीहरूको दिन पैसा चोरी हुन्छ कि, ब्याङ्क कोलाप्स हुन्छ कि, पैसा हराउँछ कि, हैन स्टक एक्सचेन्जबाट पैसा हराउँछ कि, एकदम चिन्ता र फिक्रीमा। म अमेरिकामै थिएँ, आउन आँटेको थियौँ हामी अक्टोबरको तेस्रो हप्तामा, सायद दोस्रो हप्तामा होला। अमेरिकाको वल स्ट्रिटको स्टक एक्सचेन्जबाट 81 3 ट्रिलियन डलर हरायो। इलेक्ट्रिक मनी कता गयो त्यो पैसा? 3 ट्रिलियन, 3 ट्रिलियन भनेको कति होला? एक डलरको हाम्रो 142 रुपियाँ हुन्छ भने एक अरबको 1 खरब 42 अरब हुन्छ भने त्यो ट्रिलियनको त हिसाब मलाई आउँदैन। हाम्रो ताराजीलाई आउँछ कि? शङ्ख पद्म नील के के जाति के के भयो कता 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 पुग्छ। 3 ट्रिलियन पैसा हरायो, कतिको सपना चट्टै भयो। रात एकदम खरबपति अरबपति थिए, त्यो 3 ट्रिलियन हराउँदाखेरि सडकपति भए। जो करोडपति थिए तिनीहरू रोडपति भए। रोड अरबपति र करोडपति दुवै रोडपति र सडकपति भए। हेर्नुहोस् त, रातारात चौपटमा कता गयो। तर बाइबलले के भन्छ? धनीहरूलाई, पापीहरूलाई धन सम्पत्ति, गरिबहरू के अरे गरिब पनि होइन, परमेश्वरको नजिकमा गरिब होइन, धर्मी जनहरूको लागि थुपार्ने दुःख दिनुहुन्छ। अर्को ठाउँमा के भन्छ त? कन्जुसहरूलाई धन सम्पत्ति लुगा थुपार्ने चाहिँ कसको लागि? धर्मी जनहरूको लागि। बाइबलबाटै म बताउँछु, 4वटा ठाउँमा लेखिएको छ बाइबलमा। कम्तीमा पनि 4वटा ठाउँमा फेरि यस्तो लेखिएको छ, 2 वा 3 जना साक्षीको मुखबाट सबै कुरा निश्चित गर्नु। त्यसको मतलब विद्वानहरूले भन्छ हामीले सिद्धान्त एउटा पदमा समातेर हामीले सिद्धान्त बनाउन मिल्दैन। कम्तीमा पनि 2-3वटा सिद्धान्त चाहिन्छ। कुनै पनि हामीले बोलेको कुरा, मानेको कुरा, पालन गरेको कुराहरू हामीले व्यवहारमा ल्याउन यो परमेश्वरले हाम्रो जीवनमा यो गरेको चाहनुहुन्छ भनेर स्पष्ट पार्न 2-3वटा पदहरूको हामीलाई आवश्यक पर्छ। एउटा पद भनेर हुँदैन, होइन? जस्तै स्त्रीहरूले शिर ढाक्नु एउटा पदमा लेख्छ, अरू ठाउँ खोज्नुहोस् त पाउनुहुन्छ? पाउनुहुन्न नि। त्यसको मतलब त्यो शिर ढाक्ने काम हाम्रो उद्धारसँग गाँसिएको छैन। त्यो हाम्रो नैतिकता, हाम्रो के संस्कारसँग गाँसिएको कुरा हो। त्यसलाई नै हामीले सिद्धान्तमा शिर नढाक्ने जम्मै नरक जान्छौँ भन्ने मिल्दैन। एक ठाउँमा घुँडा टेकेर प्रार्थना गरेको पाउँछौँ हामी घुँडा टेकेर तपाईँको प्रशंसा गर्छौँ। एक ठाउँमा रहेछ, सबै ठाउँमा छैन। घुँडा नटेक्नेको प्रार्थना सुनै हुँदैन भनेर सिद्धान्त बनाउनु मिल्दैन। कम्ती हामीलाई 2-3वटा पदहरू चाहिन्छ। अनि 2-3वटा पद भरै खाना पछिको सेसनमा भन्छु, परमेश्वरले धन सम्पत्ति लास्ट डेजमा जो अन्धकारको धन सम्पत्ति, जमिन मुनि गाडिएको धन सम्पत्ति सबै ज्योतिको सन्तानको हातमा आउने दिनहरू आउँदैछ। हालेलुया। खुसीको कुरा हो नि त यो। बाइबलमा लेखेको छ, एक ठाउँ होइन, दुई ठाउँ होइन, 4 ठाउँमा लेखिएको छ। त्यसको मतलब के हो त? परमेश्वर आफ्नो सन्तानले अथवा आफ्नो छोराछोरीहरूले, आफ्नो राज्यका मानिसहरू चाहिँ धनी भएको, सुसम्पन्न भएको अनि उनीहरूको आवश्यकता र खाँचोहरू सबै टारिएको परमेश्वर चाहनुहुन्छ। अनि म आज ओपनिङ सन्देश के पद के छ त आज तपाईँहरूको निम्ति मैले तयार गरेको छु, मेरो चाहिँ दशांश भेटी र सेवकाईमा दिने बारे होइन। म यो सकिनँ भने पनि भरे म कन्टिन्यू गर्नेछु। मेरो श्रीमती उठिन् के बेला भयो क्या हो, होइन होला। लुका 16:11-12, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ। जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला? आज यही कुरा तपाईँ र मेरो जीवनमा छ। किनभने थोरै कुरामा इमान्दार हुन्छ, त्यो धेरैमा पनि इमान्दार हुन्छ। 5 पैसामा इमान्दार हुने मान्छे 5 करोड रुपियाँमा पनि इमान्दार हुन्छ। अनि जो अति सानो कुरामा बेइमान हुन्छ, यो 5 पैसा त के हो र, अब त 5 पैसा त देखेको छैन नानी हो, 5 पैसा देखेको छ? छ? 5 पैसा देखेको छैन। छ? 2 कन्ची छैन। हामीले 2 कन्ची पनि देख्यौँ, 1 पैसा पनि थियो होइन, डाँफे भएको 1 पैसा पनि थियो, श्रीपेज भएको 2 पैसा थियो। यहाँ के भन्छ भने जो सानो कुरामा यो 2 पैसा के हो र, यो 5 पैसा के हो र, सानो कुरामा बेइमान हुन्छ, त्यो धेरैमा बेइमान हुन्छ। हाम्रो इमान्दारिता भन्ने कुरा सानो कुरादेखि ठुलो कुरादेखि जाँचिन्छ। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने संसारको धन जो नाश भएर जान्छ, जो संसार स्वर्गमा लान सक्दैनौ, त्यो कुरामा इमान्दार भएनौ भने हाम्रो साँचो धनको जिम्मा हामीलाई कसले देला? यही हो आज तपाईँ र मैले अघि मैले चारवटा कुरा पदहरू भन्छु भने नि, त्यहाँ सबै हाम्रो निम्ति हो, त्यो सबै हाम्रो निम्ति राखिएको छ। परमेश्वरले सृष्टि गर्दा नै सुनभित्र राखिदिनु भयो, हिराभित्र राखिदिनु भयो, स्टोनहरूभित्र राखिदिनु भयो। त्यो किन? पछि आदमको सन्तानले चलाओस् भनेर। अब अहिले आदमको सन्तानको हातमा त्यो गयो, तर दोस्रो आदम येशू ख्रीष्टको सन्तानको हातमा त्यो आउनको लागि परमेश्वरले चार चारवटा भविष्यवाणीहरू बोल्नुभयो। तर किन येशूको सन्तानको हातमा आज आउँदैन? किन क्रिस्चियनहरू अहिले पनि गरिब छन्? किन क्रिस्चियनहरू अहिले पनि आवश्यकताले थिचिएका छन्? किनभने यहाँ भन्छ, तिमीहरू सांसारिक धनमा, हाम्रो हातमा पाएको रुपियाँ पैसाहरू, हामीले कमाएका रुपियाँ पैसाहरूमा के छ त? हामी इमान्दार भएनौँ। त्यो कारण साँच्चै हामीले पाउनुपर्ने परमेश्वरले राखिदिनु भएको धन सम्पत्ति पनि हाम्रो हातमा आउन सकेको छैन। किनभने बाइबलले भन्छ, यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने, परमेश्वरको धनमा हामी इमान्दार भएनौँ भने, अनि अरू मानिसहरूको धनमा इमान्दार भएनौँ भने, आज फेसबुकमा मैले देखेँ एउटा नातिनीले बाजेले रक्सी खाएको जोसमा जुवा हानी पठाएको लगभग 6 लाख रुपियाँमा हानी पठाएको जग्गा जमिनहरू आज नातिनीले फिर्ता गरिदिएको देखेँ फेसबुकमा। धेरै वर्ष पछाडि एउटा संसारको मानिसमा इमान्दारिता भन्ने, मोरल भन्ने त्यसै छ भने हामी उद्धार पाएका मानिसहरूमा त्यो मोरल कति हाई हुनुपर्छ। हाम्रो मोरल हाई नभएको कारण हाम्रो नैतिकता, इमान्दारिता, विश्वसनीयता, हामी जता धेरैले झगडा गर्छ, हामी आफूलाई क्रिस्चियन भन्ने कि विश्वासी भन्ने। कतिले भन्छ हामी त क्रिस्चियन भन्छ, होइन हामी विश्वासी भन्छ। तर विश्वासी के साँच्चै नै विश्वासिलो पाइन्छ त? आजको प्रश्न हो। हामी विश्वासिलो भएनौँ भने, इमान्दार भएनौँ भने हाम्रो आफ्नै धन हामीलाई कसले देला र? यसै कारण हामीले पाउनुपर्ने धन सम्पत्ति हामीले प्राप्त गर्न सकेका छैनौँ। तपाईँलाई लाग्छ कसै परमेश्वरले स्वर्गबाट झार्नुहुन्छ? मैले सायद हिजो तपाईँहरूलाई भने कि भनिनँ, सबै पैसाको त्यो पैसाको निश्चयताको लागि, ग्यारेन्टीको लागि त्यो देशको राष्ट्र ब्याङ्कहरू, त्यो देशको वित्तीय संस्थाहरू ग्यारेन्टी बसेको हुन्छ। हाम्रो पनि रुपियाँमा के लेखेको हुन्छ? यो रुपियाँको जमानत, यो चाहिँ राष्ट्र ब्याङ्कको जमानत प्राप्त रु 10,000 माग्न आएमा तुरुन्त दिइनेछ। त्यो भ्यालु हो। त्यो हरेक देशको हुन्छ, नेपालको हुन्छ, इन्डियाको हुन्छ, हरेक देशको हुन्छ। ब्याङ्क, राष्ट्र ब्याङ्क, सरकार जमानत बसेको हुन्छ। अनि स्वर्गीय पैसाको पनि यदि नोट छ भने स्वर्गको नोटको पनि स्वर्गको ब्याङ्क जमानत बसेको हुन्छ। परमेश्वरले स्वर्गबाट पैसा झारिदिनु भयो भने तपाईँ र म चलाउन सक्दैनौँ।
किन हामीले पैसा बोकेर केही किनमेल गर्नु जाने बित्तिकै त्यो ब्याङ्कमा के लेखेको हुन्छ? यो 1000 रुपियाँको जमानत प्राप्त स्वर्गीय ब्याङ्कबाट जमानत प्राप्त 1000 रुपियाँ तुरुन्तै माग्नु आएमा दिइनेछ लेखेको हुन्छ। अब स्वर्गको ब्याङ्क कहाँ हुन्छ थाहा हुन्छ त? तुरुन्तै पुलिस बोलाएर हामीलाई काउन्टरफिट मनीमा हामीलाई जाकाइदिन्छ। परमेश्वरले हामीले पाएको धन सम्पत्तिबाट हाम्रो जीवनमा कुनै समस्या आएको चाहनुहुन्न। किन बाइबलले लेखेको छ हितोपदेश भजन सङ्ग्रह 35:27 परमेश्वर आफ्नो जनहरूलाई, दासहरूलाई समृद्ध भएको उहाँ चाहनुहुन्छ, समृद्ध बनाउनुमा उहाँ आनन्द लिनुहुन्छ र उहाँले कुनै पनि शोक, कुनै पनि सुर्ता थपिदिनुहुन्न। तपाईँले पाएको पैसाको निम्ति तपाईँको प्रेसर बढ्दैन, सुगर बढ्दैन, हार्ट एट्याक हुँदैन। किन? त्यो परमेश्वरले तपाईँलाई दिनुभएको छ। परमेश्वरको इच्छा यो छ। र पनि किन हाम्रो जीवनमा हुँदैन? आज अब तपाईँहरूलाई एक दुईवटा प्रिन्सिपलहरू बताउँछु। सबैभन्दा पहिले दशांश, हैन? दशांश आज युट्युबमा हामी सुन्छौँ, दशांश दिनु पाप अरे, दशांश दिनु पाप अरे, त्यो पुरानो नियमको कुरा अरे, नयाँ नियममा दशांश दिनु भनेकै छैन अरे, त्यसकारण दशांश दिनुहुन्न अरे, नदिए पनि हुन्छ अरे, दशांश गरिबलाई बाँडिदिनु अरे, दशांश भोका तिर्खा भएका मानिसहरूलाई दिई पठाउनु अरे। धेरैले त्यसरी सिकाउँदैछ आजभोलि। त म तपाईँहरूलाई भन्छु, बाइबलबाट दशांश व्यवस्थाको आज्ञा होइन, दशांश व्यवस्थाको आज्ञा होइन। भरे म आउँछु तपाईँहरूसँग। मलाकीको पुस्तकबाट हेरौँ। मलाकी 3 अध्याय भन्ने बित्तिकै सबैको कान ठाडो हुन्छ, अब दशांशै कुरा आउने भयो भनेर, होइन? दशांशै कुरा आउने भयो। तर आज बेग्लै तरिकाले आउँछ। तिमीहरूको पिता पुर्खादेखि 7देखि पुर्खाको समयदेखि नै तिमीहरू मेरो आदेशहरूदेखि तर्केर गएका छौ र तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क, म तिमीहरूतिर फर्कनेछु। यो फर्स्ट प्रिन्सिपल हो। तिमीहरू मतिर फर्क्यौ भने म तिमीहरूतिर फर्किनेछु। याकुब 4:7 भन्छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। शैतानको विरोध गर, त्यो भाग्नेछ। त्यो परमेश्वरको प्रिन्सिपल हो। आज जागृतिको कुरा गर्छौँ। जागृतिको प्रिन्सिपल के हो त? यदि मैले मेरो नाम दिएको र बोलाएको मेरो प्रजाले आफ्नो मन मतिर फर्कायो भने, होइन, म तिनीहरूलाई के गर्नेछु? निको पार्नेछु, तिनीहरूको निको देश निको पार्नेछु, क्षमा दिनेछु, आशिष दिनेछु भन्नुहुन्छ। शर्त के हो त? परमेश्वरतिर फर्कनु पर्यो। हामी परमेश्वरतिर फर्क्यौँ भने मात्र जागृति आउँछ। घुँडा पिल्सिने गरी प्रार्थना गरेर डाँडाको टुप्पामा गएर हाम्रो गुरुबाहरू जानुभएछ। अब म त जान्न डाँडाको टुप्पामा प्रार्थना गर्न, किन बाइबलमा डाँडाको टुप्पामा जाऊ गएर प्रार्थना गर भनेको छैन। यीशु जानुभयो, यीशुको नकल गर्ने मान्छेले पनि यीशु जस्तै हुनु पर्यो। तर हामी यीशु जस्तो हुनु खोज्दैनौँ। डाँडामा त डाँडाको प्रार्थना, मन कहाँ छ? तल खोल्साभित्र छ, होइन? जिउ कहाँ छ? डाँडामा पुरा छ। किन डाँडा भने स्वर्गदेखि नजिक हुन्छ अनि प्रार्थना छिटो सुनाइ हुन्छ भनेर। सरी, तपाईँ खोल्साभित्र बसेर पनि डाँडाभन्दा उच्चमा पुग्ने प्रार्थना गर्नु सक्नुहुन्छ। शरीर चाहिँ डाँडा, आजकल डाँडामा जाँदै प्रार्थना गर्ने एकदम चलन आएको रहेछ, हुइम आएको रहेछ। फेसबुकभरि डाँडाको प्रार्थना गर्न गएको, उहाँ डाँडाको प्रार्थना। अरे भाइ, किन डाँडामा गएर, डाँडामा पुगिन्जेल प्रार्थना गरेर बस न तल, माथि जान्छौ, खाजा खान्छौ, पैसा सक्छौ, अनि सेल्फी, त्यहाँदेखि सेल्फी। त्यो पनि राम्रै कुरा हो। हाम्रो ताराजी, हाम्रो एल्डरजी होइन, हाम्रो एल्डर ताराजी इङ्ग्लिसमा नार्सिसिस्ट भन्छ नि, त्यो भनेको चाहिँ आफूलाई एकदमै होइन मन पराउने, आफ्नै हावभाव सेल्फीवालाहरू त्यो हो। म पनि त्यस्तो हो, किन म पनि सेल्फी हान्छु नि होइन। अब डाँडामा किन सेल्फी हान्नु, डाँडाको ओके, डाँडामा जाउँ, प्रार्थना गरौँ, नो प्रब्लम डाँडामा जाँदा। तर डाँडामा जाँदा मात्र प्रार्थना सुनाइ हुन्छ भन्ने गलत धारणा चाहिँ लिनु हुँदैन। डाँडामा प्रार्थना गएर प्रार्थना गर्दा स्वर्ग अलि नजिक छ र छिटो पुग्छ भन्ने धारणा पनि लिनु हुँदैन। अनि डाँडामा गएर प्रार्थना गर्ने संस्कार बनाउनु हुँदैन।
किनभने डाँडामा यदि तपाईँ खोल्साभित्र आफ्नो पापहरू पश्चाताप गरेर क्षमा दिएर तपाईँ खोल्साभित्र प्रार्थना गर्नुहुन्छ भने तपाईँको प्रार्थना ज्वालामुखी जस्तो फुटेर माथि जान्छ। किन परमेश्वरतिर फर्किन्छौँ। अब जागृति, अहिले जागृतिको चलन आएको छ, सबैलाई भन्छ आत्मिक जागृति, यो जागृति, त्यो जागृति, एक प्रकारको जागृति छ। एकदमै अन्य भाषा बोलेर बुटुङ टुङटुङ मान्छे लडेर डाङडाङ र डुङडुङ हाहा र हुई आमामामा सानो रिभाइभल आएको होइन, त्यो रिभाइभल होइन। त्यो रिभाइभल जहिले पनि परमेश्वरतिर फर्किने काम हो। अनि परमेश्वरतिर फर्किने मान्छेले आफ्नो पाप र अधर्म छोड्छ। परमेश्वरतिर फर्किने मान्छेले आफ्नो अपराधहरू, आफ्नो पापहरू छोड्छ, उसले क्षमा माग्छ, पश्चाताप गर्छ, विनम्रता ल्याउँछ। लडेर अजिङ्गर भएर उठ्ने त्यो जागृति होइन। त्यो कोठे जागृतिबाट त्यो कोठामै सिद्धिन्छ। जागृति भनेको परमेश्वरतिर फर्किने हो। यहाँ के भन्छ? मतिर फर्क अनि म तिमीहरूतिर फर्कनेछु। यो प्रिन्सिपल हो। आजको जागृति के छ त? कोठामा हाउ हुन्छ, सक्छ, यो लाइभ पनि जान्छ, कति यो सुन्नेहरूले पनि सुन्छ, यो पनि लड्नेहरूलाई रिस पनि उठ्छ होला, यो त विरोधी भन्छ होला। I don't care, मलाई मतलब छैन। अलि म ठाडै बोल्छु र त्यति मान्छेले मन पराउँदैन। अब भन्छु, प्रभु मलाई चाहिँ मन पराउनुहोस् है, म तपाईँको वचन कम्प्रोमाइज गर्दिनँ। सिधै अङ्ग्रेजीमा चाहिँ राइट फ्रम हर्स माउथ भन्छ। त्यो सिधै घोडाको मुखबाट बोलेको भन्छ, त्यो भनेको ठाडो बोलेको भनेको त्यो दायाँ बायाँ हप्की झप्की छैन, हाबी जाबी पनि छैन, सिधै परमेश्वरको वचन, मतिर फर्क अनि म तिमीहरूतिर फर्किन्छु। परमेश्वरलाई त्यो टाँटे पाँटे कुरा आउँदैन उहाँलाई, सिधै। अनि सर्वशक्तिमान भन्नुहुन्छ, म तिमीहरूतिर, तर तिमीहरू त सोध्छौ हामी कसरी फर्कौँ? के कुनै मानिसले परमेश्वरलाई लुट्छ? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ कसरी हामी तपाईँलाई लुट्छौँ? हामी कहिले पनि स्वीकार गर्दैनौँ। हामी परमेश्वरलाई लुट्छौँ, परमेश्वरलाई दुःख दिन्छौँ, परमेश्वरलाई रुवाउँछौँ। हामी कहिले पनि स्वीकार गर्दैनौँ। तर हाम्रो निम्ति येशूले बलिदान दिनुभएको कारण, हाम्रो निम्ति उहाँले आफ्नो प्राण विसर्जन गर्नुभएको कारण, परमेश्वरको प्रेमको चरम सीमा येशूले नाघ्नुभयो। उहाँ मृत्युसम्म जानुभयो र उहाँले आफ्नो रगतले हामीलाई किन्नुभएको कारण हामीले उहाँको विरुद्धमा गरेको हरेक कुराबाट परमेश्वरको चित्त दुख्छ। रिस उठ्दैन, चित्त दुख्छ। येशू रुनुभयो भन्छ नि, परमेश्वर रुनुहुन्छ। अनि कतिलाई चाहिँ आयो परमेश्वर कति कमलो हृदय गरेछ। परमेश्वरको हृदय कमलो भएको कारण तपाईँहरू म बाँचेका हौँ। हेर्नुहोस्, हामी तर स्वीकार गर्दैनौँ। हामी परमेश्वर लुट्छौँ भन्दा इस्राएलीहरूले भने हामी कसरी लुट्न सक्छौँ परमेश्वरलाई? अनि परमेश्वरले जवाब दिनुहुन्छ दशांश र भेटीमा। हाम्रो नेपाली बाइबलमा चाहिँ दशांशको भेटीमा भन्छ र इङ्ग्लिस बाइबलले भन्छ इन टाइद एन्ड अफरिङ, दुईटा, दशांश र भेटीमा। किनभने दशांश र भेटी आज हामी क्रिस्चियनहरूको उन्नति, प्रगति, आर्थिक सुरक्षाको के हो त? बोट हो। हामी यो गुमाउँछौँ, हामी त्यो वास्ता गर्दैनौँ। त्यसकारण मैले अघि चारवटा पदहरू भने नि, त्यो पदमा गरिएको प्रतिज्ञाहरू हाम्रो जीवनमा आउँदैन। त्यसकारण हामीले त्यो बुझ्नु पर्यो। यहाँ के भन्छ भने दशांश, त्यो दशांशको भेटीमा भनेको चाहिँ त्यो दशांशको भेटीमा होइन, दशांश र भेटीमा। नेपाली बाइबलमा त्यो छ, इङ्ग्लिस बाइबलमा इन टाइद एन्ड अफरिङ भन्छ। 9 पदमा सराप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेको छौ, तिमीहरू सम्पूर्ण जातिले। सराप परेर, यो होइन कि परमेश्वरले दशांश दिनस् मलाई, तँलाई श्राप दिन्छु, होइन। किनभने हरेक परमेश्वरको आज्ञाहरू भङ्ग, आज्ञाहरूसँग आशिष गाँसिएको छ। आमेन। हरेक आज्ञाहरूसँग आशिष गाँसिएको छ अनि हरेक अनाज्ञाकारितासँग श्रापहरू गाँसिएको छ। कुरा बुझ्नुभयो? हामीले आज्ञा पालन गऱ्यौँ, आशिष पाउँछौँ। आज्ञा भङ्ग गऱ्यौँ, श्राप आफै आउँछ। त्यस कारणले गर्दा यहाँ के भन्छ त, तिमीहरू दशांश नदिएको कारण, दशांश नदिँदा आउने श्रापद्वारा श्रापित भएका छौ।
खुट्टा बाङ्गो भएको, कान टेतेको, हात टेढो भएको होइन, तर आर्थिक मामलामा तिमीहरू श्रापित भएका छौ। किन? तिमीहरूले दशांश भेटीमा लुटेको छौ। यहाँ भन्छ सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ, अनि ताकि मेरो घरमा भोजन होस्, यसमा मलाई जाँचेर हेर। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मको आशिष तिमीहरूलाई वर्षाउँछु कि वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। दशांश के हो त? परमेश्वरलाई जाँच्ने ठाउँ पनि हो। दशांश ढिकुटीमा ल्याऊ। अब तपाईँको दशांश लाने ढिकुटी के हो? दाजुभाइहरूको दशांश लाने ढिकुटी दिदीबहिनीहरू होइनन्, किन दिदीबहिनीहरू किनमेल गर्छन् नि त, तिउन तरकारी किन्छन् होइन, अनि दाजुभाइहरू दशांश गरेर दिदीबहिनीलाई दिने, किन घरको घर चलाउँछन्, त्यो होइन। दाजुभाइहरूको दशांश लाने ढिकुटी दिदीबहिनीहरू होइन, आमाहरू होइन। आमाहरूको पनि दशांश लाने ढिकुटी दाजुभाइहरू होइन, घुम्न जान्छन् किन खर्च पात चाहिन्छ होइन। दशांश ढिकुटीमा ल्याऊ। एउटा विश्वासीको ढिकुटी आफ्नो मण्डली हो, जहाँ परमेश्वरको वचन हामी खान्छौँ, परमेश्वरको वचन सिक्छौँ। यहाँ के भन्छ? मेरो घरमा भोजन होस्। दशांश आएको कारण भोजन, दशांश आउँदैमा भोजन आउँदैन, किनभने दशांश आउँछ, त्यो दशांश के को लागि खर्च हुन्छ? भोजन जुटाउनेको लागि खर्च हुन्छ। पास्टरहरूको लागि होला, अगुवाहरूको लागि होला, जस्तै यो सम्मेलन भयो यसहरूको लागि होला, जहाँ परमेश्वरद्वारा आत्मिक भोजनहरू उहाँहरूको दासहरूद्वारा आउन सकोस्। त्यस कारण दशांश ढिकुटीमा ल्याउनुपर्छ। एउटा विश्वासीको ढिकुटी चर्च हो। कति कतिले के को गर्छ त? दशांश अरू प्रभुका दासहरूलाई दिइपठाउँछ। युट्युब सुन्छ, मजा लाग्छ, अनि युट्युब लास्टमा च्यालेन्ज दिन्छ, मेरो सेवकाईमा तपाईँहरूले भेटी पठाउनु भयो भने अनि बिउ पठाउनु भयो भने परमेश्वर तपाईँलाई आशिष दिनुहुनेछ। दशांश चर्चमा लाने दशांश त्यो सेवकलाई पठाइदिन्छ। अनि बिमार भयो भने त्यो सेवकलाई फोन गर्छ, प्रार्थना गर्छ, भेट्नु पनि आउँदैन, कहिले त फोनै पो उठ्दैन त। पहिलो फर्स्ट ह्यान्डै थाहा पाए, किन तपाईँको फोन नम्बर त्यहाँ रेकर्ड हुन्छ, ठ्याक्कै तपाईँको नाम पनि हुन्छ, यसले बिमारी प्रार्थनाको लागि नै गरेको, अस्ति गरेको, फोनै उठ्दैन। तर तपाईँलाई चाहिन्छ पास्टर चाहिन्छ, तपाईँको स्थानीय चर्चको पास्टर चाहिन्छ, जसलाई तपाईँले हेला गर्नुभएको हुन्छ। किन अरू युट्युबमा बोल्ने पास्टरले डर लाग्दो आगो पार्ने वचन दिन्छ, अनि तपाईँ उसलाई सत्कार गर्नु, सम्मान गर्नुहुन्छ, तर आफ्नो पास्टर जाले वचन बाँड्दा पानीमा त पार्छ, तपाईँ वास्ता गर्नुहुन्छ। तर जब तपाईँ बिमार हुनुहुन्छ, तपाईँ आवश्यकतामा पर्नुहुन्छ, त्यति बेला पास्टर बाबु राति 12 बजी फोन गर्नु, त्यो पास्टर बाबु जसलाई तपाईँले वास्तै गर्नुभएको थिएन भन्छ नि, टाढोको देउताभन्दा नजिकको भूतै राम्रो अरे, मित्र अरे भन्छ नि। तपाईँको टाढोको देउता आउँदैन, नजिकै पास्टर आउँछ। तपाईँलाई किन आउनु, भोलि बिहान आउँछु, प्रार्थना गर्दैनौ, के नभनिकन हुन्छ आउँछु, खटखट साइकल छ भने साइकलमा, मोटरसाइकल छ मोटरसाइकल, त्यो पनि छैन भने पाइदलै हिँडेर भए पनि राति 1 बजी आउँछ। तर तपाईँले दशांश दिँदै गरेको थियो, प्रभुको दास आउँदैन, दुईपल्टदेखि फोनै उठाइदिँदैन। ढिकुटीमा ल्याऊ, तपाईँको दशांश ढिकुटीमा आउनुपर्छ, चर्चमा आउनुपर्छ। तपाईँले होइन, तपाईँले पावा भन्ज्याङमा त्यो रेस्टुरेन्टमा, त्यो पल्लो रेस्टुरेन्टमा खाएको पैसा अर्डर दिएर खानुभयो, अनि तपाईँले के रेस्टुरेन्ट त्यो जोएल रेस्टुरेन्टमा तिर्नु मिल्दैन होइन, उता जोम्सा होटेलमा खाएर जोएल रेस्टुरेन्टमा तिर्नु मिल्छ? तपाईँलाई जोम्साले ठिक गरिहाल्छ, उता दिने उतै दियो, तर यहाँ खाएको चाहिँ यहाँ दिएर जाऊ भन्छ। हामीले हाम्रो चर्चमा दशांश के अरे वचन खान्छौँ, यहाँदेखि आत्मिक सङ्गति पाउँछौँ, हामीलाई आत्मिक सहायता पाउँछौँ। परेको बेलामा चर्चले तपाईँलाई हेर्छ, त्यो चर्च चाहिँ तपाईँको ढिकुटी हो, तपाईँको दशांश त्यहाँ जानुपर्छ। अरू चर्चमा अरू मान्छे व्यक्तिमा जानु हुँदैन, बुझ्नुभयो? अनि यो कुरामा मलाई जाँच भन्नुहुन्छ।
धेरै ठाउँमा परमेश्वरको परीक्षा नगर भन्छ। प्रभु येशू आफैले के भन्नुभयो? आफ्नो परमेश्वरको परीक्षा नगर भन्नुहुन्छ। तर दशांशको बारेमा दशांश दियो भने स्वर्गको ढोका खोलेर आशिष वर्षाउँछु कि वर्षाउँदिन मलाई जाँच भन्नुहुन्छ। दशांशको मामलामा तपाईँले दशांशको मामलामा परमेश्वरलाई दिएर आज्ञा पालन गरेर जाँच्न सक्नुहुन्छ। परमेश्वर यो पहाड हटाइदिनुहोस् भनेर जाँच्न मिल्दैन तपाईँलाई, तर दशांश दिएर तपाईँले जाँच्न मिल्छ। दशांश दिएर। अब तपाईँ दशांशै दिनुहुन्न भने स्वर्ग खोल्ने ढोकै बन्द गरिदिनुहुन्छ। ए स्वर्ग ढोका त खोल्ला छ, तर आशिष दिने माध्यम नै बन्द गर्नुभयो भने तपाईँको जीवनमा आशिष आउँदैन। दशांशले धेरै धेरै कुरा गर्छ, हेर्नुहोस्, धेरै धेरै कुरा हुनसक्छ। के अरे, तिमीहरूको अन्नबाली स्वापार्ने रोग निको पारिदिनेछु, बारीको भएको दागबोटका फलहरू झर्ने छैनन्। हेर्नुहोस् त, अन्नबालीहरू, तपाईँको अन्नबाली राम्रो सप्रेन होला, तपाईँको खेतीपाती राम्रो भएन होला, सम्भव तपाईँले दशांश दिनुभएको छैन होला, हुनसक्छ तपाईँको बाहिर गएका आफन्तहरू दशांश दिँदैनन्, अरब गएका छन्, Dubai, Saudi, Qatar, Oman, Jordan कहाँ कहाँ गएका छन्, मलेसिया गएका छन्, राम्ररी तलब आएको छैन, दाहिने हातले थाप्छन्, देब्रे हातमा सुहा हुन्छ, के भयो यस्तो? दशांश नदिएको हुनसक्छ। किन दशांशले, किनभने तपाईँको कोही मान्छे अरबमा गयो भने उसको खेतीपाती त जब हो नि, परमेश्वरले सुरक्षा गर्छु भन्नुभएको छ। अन्नबाली सुहा गर्नेलाई म डाँट्छु भन्नुभएको छ। अनि यो पनि भन्नुभएको छ, तिमीहरूको भएको दाखबारीको बोटहरू फल झर्ने छैन। धेरैपल्ट दाखबारी चाहिँ त्यो बारीको त्यो दाखबारी मात्र होइन, तपाईँले भजन सङ्ग्रह पाउनुहुन्छ, तिम्रो टेबलको वरिपरि होइन जैतुनका मुनाहरू जस्तो तिम्रो नानीहरू भएका हुन्, तिम्रो श्रीमती दाखको लता भएको होस्, होइन, दाखको फलदायी दाखको लता। कतिपल्ट हाम्रो दशांशले हाम्रो श्रीमतीलाई, श्रीमानलाई, हाम्रो नानीहरूलाई पनि सुरक्षा गर्छ। तपाईँहरूलाई म किटेरै भन्छु, जुन घरमा दशांश चर्चमा दिँदैनन्, परमेश्वरलाई दिँदैनन्, त्यो घरको नानीहरू कालान्तरमा गएर प्रभुबाट पनि टाढो हुन सक्छन्। किनभने त्यो नानीहरू हाम्रा बिरुवाहरू हुन्, हाम्रो बिरुवाहरूलाई रक्षा गर्छन्। मैले कति कति साथीहरूलाई मैले देखेँ दशांशमा इमान्दार नभएको, पास्टरै भए पनि दशांशको बारे प्रचार गर्ने, आफू दशांश नदिने। अनि अहिले आएर छोराछोरीहरू विश्वासमा होइन, चर्चमै छैनन्। पास्टरले जब परिवारको बारे प्रचार गर्दा कति फलामको चिउरा चपाएर वचन बोल्नुपर्छ होला, होइन? कति गाह्रो कुरा छ। त्यस कारणले गर्दा हामी बाबुआमाले दशांश दियौँ भने हाम्रो दशांशले केवल हाम्रो बाली नाली मात्र होइन, हाम्रो बगैँचाको हाम्रो नानीहरूलाई पनि सुरक्षा प्रदान गर्छ दशांशले। त्यसकारण जब दशांश हामी दिन्छौँ भने परमेश्वरलाई हामीलाई आशिष दिनुहोस् भन्ने हक हामी प्राप्त गर्छौँ, अधिकार प्राप्त गर्छौँ। यदि हामी दशांश दिएनौँ भने त्यो कुराहरू भन्न पाउँदैनौँ। जब दशांश दिन्छौँ तब सारा जाति जातिका मानिसहरूले तिमीलाई धन्य भन्नेछन् र तिमीहरूको देश अति खुसी र आनन्दित देश हुनेछ, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। हेर्नुहोस् त, अनि 14मा तिमीहरूले भनेका छौ परमेश्वरको सेवा गर्नु व्यर्थ छ। कति मान्छेहरूले कति जहिले शनिबारे पछि जहिले तहिले सेवा जानु, आज नजाने हो, कहाँ जाने त? श्री अन्त घुम्नु जाने, कहाँ जाने? कन्याम जाने, कहाँ जाने? ऊ माथि सन्दकपू जाने, छिन्तापू जाने, प्रार्थना डाँडाको प्रार्थना गर्न, कति सेवामा गइराख्ने। कतिपल्ट हामी त्यस्तो भन्छौँ, परमेश्वरको सेवा गर्न व्यर्थ छ। कति मेरा साथीहरू सँगसँगै बाइबल कलेज पढेका साथीहरू हामी चर्चमा सेवामा बाइबल कलेजमा यो गर्छौँ त्यो गर्छौँ भन्थ्यौँ, अहिले आएर साथीभाइहरू कोही छैन, सेवाकामै छैन, कोही व्यापारी भएका छन्, कोही के भएका छन्, कोही के भएका छन्। हेर्नुहोस्, सबैजना सेवा गर्यो भने त के छ र? केटीहरू पास्टर प्रचारकहरूसँग बिहे गर्न मान्दैन, दुःख छ। पाहुना आएको आएकै गर्छ। आज त कुखुराको मासु मजाले खाउँ भन्दा एउटा पाहुना जय मसीह भन्दै आइपुग्छ। अब श्रीमानलाई मतलब हुँदैन, श्रीमतीको मुटु कुटुक्कै खान्छ। आज मजाले मिठो मसिनो बनाएर परिवारलाई खुवाउँ भने एउटा आइपुगेछ ल त। हेर्नुहोस् त कस्तो गाह्रो कुरा। अब त्यो देख्दाखेरि छोरीहरूले बाबु पास्टर पाहुना आएको छ आएको छ, म चाहिँ पास्टरसँग बिहे गर्दिनँ है मम्मी, धेरै गाह्रो रहेछ, तपाईँलाई कति गाह्रो छ। तर त्यस्तो होइन है छोरी हो, परमेश्वरको सेवा गर्नेसँग बिहे गर्नु होइन। एकदमै भयङ्कर भन्ने, सेवा नगर्ने, ह्यान्डसम, पैसा छ, नो, तिनीहरूको पैसाले पोल्छ। गरिब होस्, मोटरसाइकल पनि नहोस्, राम्रो लुगा पनि फेर्न नसकोस्, तर प्रभुको सेवा गर्छ भने त्योसँग चाहिँ बिहे गर्नु। अनि पहिले पहिले नरोज्नु फेसबुकमा, फेसबुकमा नरोज्नु। मैले हिजो भनिहालेँ नि, शैतानलाई प्रभुलाई सम्धि भन्नु नलाउनु। भाइहरू कम्ती छ र मैले दिदीबहिनी नानीहरूलाई मात्रै ज्यादा हेरेँ मैले, भाइहरूको लागि पनि हो यो, होइन। परमेश्वरको सेवा गर्नु व्यर्थ छ, तर सबैभन्दा उत्तम काम जीवित परमेश्वरको सेवा गर्नु हो। संसारको सेवा गर्छौँ परमेश्वरले गर्नुहुन्न, तर परमेश्वरको सेवा गर्छौँ उहाँले मुकुट राखिदिनु भएको छ, इनाम राखिदिनु भएको छ। त्योभन्दा ठुलो कुरा के होइन। एकजना मान्छे 29 वर्षमा ऊ मर्यो, प्रख्यात छ जिम इलियट। उनलाई इक्वेडोरमा औकारले भालाले घोचेर मार्यो। ऊ जवान अवस्थादेखि हवाईजहाज उडाउँथ्यो, अनि उनीहरू हवाईजहाज गएर त्यो ट्र्याक्सहरू छर्ने हरेक कुराहरू गर्थ्यो। उसको दुईजना नानीहरू थियो, केवल 29 वर्षको थियो। अनि उनीहरूले औका ब्राजिलियन जङ्गलमा उनीहरूले औका इन्डियनहरूसँग आदिवासीसँग सम्बन्ध गाँस्यो। नुन झारिदिन्थ्यो, चामल झारिदिन्थ्यो, माथि हवाईजहाज तल उडाएर होइन, बमफकहरू झारिदिन्थ्यो, बन्चरो झारिदिन्थ्यो, ठुलो माल हुन्थ्यो। उनीहरूले त त्यो औका आदिवासीहरूलाई खानु बाहेक केही पनि जान्दैन। उनीहरूले हवाईजहाज देखेको, सानो हवाईजहाज देखेको, कत्रो चरा आयो भने तीरले हानेर भालाले हानेको हानेकै भरर गर्दाखेरि त आम्मामा, अरू त लुक्छन्, उनीहरू त उसको पछि पछि कुद्ने, ठुलो चरा आयो भनेर। पछि थाहा पायो मान्छे देखेको थियो आफू जस्तो मान्छे, अनि उनीहरू हेर्नु थाल्यो। अब पछि खेद्नु छोड्यो उनीहरूले, तीर हान्नु छोड्यो। अनि हवाईजहाज बिस्तारै बिस्तारै उड्दै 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 एक महिनामा उनीहरूको बिचमा सम्पर्क भयो। सम्पर्क भएपछि उनीहरूले फ्रेन्डसिप गर्यो, यताउताबाट भाषा सिके। अनि त्यहाँदेखि सट्टै एक महिनासम्म उनीहरूको रिलेसन राम्रो भयो। अनि उनीहरू सम्बन्ध मिल्यो, अलिअलि सिके, टाटा टुटु बोल्नु सिके। तर एक महिना पुगेपछि 81 हवाईजहाज झरेको मात्रै थियो, चारैतिर आएर उनीहरूले भालाले तीरले हानेर मारे। जिम इलियट 29 वर्षमा त्यहाँ मारियो। अनि त्यो सानो उमेरमा उसले भनेको थियो होइन, कोही मानिस, त्यो मानिस मूर्ख होइन जुन मानिसले लान नसकिने कुराहरूबाट जे लान सकिनेछ त्यो कुराहरू उसले किन्यो, जम्मा गर्यो। मतलब जे कुरा लान सकिँदैन त्यो कुराको लागि ज्यान फ्याँक्नु बेकार हो। तर जे लान सकिन्छ त्यो लान नसकिने कुराहरू, तपाईँ रुपियाँ पैसा लान सक्नुहुन्न, धन सम्पत्ति लान सक्नुहुन्न, सुन चाँदी लान सक्नुहुन्न। कोही लानुहुन्छ? भर्खर हाम्रो एल्डर काजी मान्जीको बुवा प्रभुमा सुत्नुभएछ, हामी उहाँलाई सान्त्वना भएको होस् होइन। उहाँको बुवा कति वर्ष, 99 वर्ष पुग्नुभएछ। उहाँले जवानीमा कति कमाउनु भयो होला, के गर्नुभयो होला। अब तपाईँहरू भोलि सुन्नुहुन्छ, भोलि उहाँको दफन कार्यक्रम छ। उहाँले केही लानुहुन्न, इभन आङमा लगाएको लुगा पनि लानुहुन्न, त्यो पनि माटो के अरे सिमेट्रीसम्म च्यानसम्म मात्र जान्छ। उहाँ जस्तो आउनुभयो त्यस्तै जानुहुन्छ। केही लाँदैनौँ हामीले। बिल गेट्सले पनि लाँदैन, न त एलोन मस्कले लान्छ, न त हाम्रो विनोद चौधरीले लान्छ। केहीले पनि कसैले लाँदैन। हामी उनीहरूले हामी त लाँदै लाँदैनौँ र हामीलाई धन सम्पत्तिमा भरोसा पनि छैन।
किन हाम्रो भरोसा प्रभुमा मात्र हो। त्यस कारणले गर्दा हामी केमा लागि परेका छौँ? येशूले भन्नुहुन्छ, संसारमा नाश हुने सम्पत्तिद्वारा त्यसलाई बेचेर कहिले पनि नाश नहुने मित्रहरू तिमीहरूले के गर, बटुल भन्नुहुन्छ। हामी मित्र कसरी बटुल्छौँ? यहाँनिर आत्मा जित्न थाल्छौँ, आत्मा जित्न थाल्छौँ। तपाईँहरूले कति आत्मा जित्नु भएको छ? त्यो आत्मा जितेको जे आत्माहरू तपाईँभन्दा पहिले जानुभयो भने तिनीहरू तपाईँको मित्र हुन्छन् स्वागत गर्नको लागि। तिनीहरू चाहिँ तपाईँको निम्ति प्रार्थना गर्ने मित्रहरू हुन्छन्। येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो, मारिनुभयो, बौरिनुभयो, 40 दिन चेलाहरूसँग रहनुभयो, जानुभयो, पिताको दाहिने हातपट्टि बस्नुभयो। त्यहाँबाट तपाईँहरू मेरो निम्ति उहाँ अन्तर्विन्ती गर्नुहुन्छ। अनि त्यहाँनिर हरेक जति प्रभुमा आजभोलि सुत्छन्, ज ज सुतेका छन्, तिनीहरू सबै प्रभुको दाहिने हातपट्टि लाइन लागेर बसेका छन्। जब तिनीहरूले देख्छन् प्रभु हाम्रो निम्ति अन्तर्विन्ती गरेको, तिनीहरू पनि हाम्रो निम्ति अन्तर्विन्ती गर्न थाल्छन्। त्यस कारण हाम्रो जति प्रियजनहरू प्रभुमा गए रुनु कराउनु पर्दैन, किनभने तिनीहरू हाम्रो निम्ति प्रार्थना गर्ने अदृश्य सेनामा उनीहरू भर्ती भएर गएका छन्। हाम्रो त प्रार्थना गर्ने मान्छेहरू बढ्दैछन्। यो हाम्रो भरोसा र आशा हो। त्यस कारणले परमेश्वरको सेवा गर्नु व्यर्थ छैन। संसारमा परमेश्वरको सेवा गर्नु सबैभन्दा उत्तम सेवा हो। परमेश्वरको सेवा हामी हर सतहबाट, हर तहबाट, के अरे लेभलबाट हामी गर्न सक्छौँ। हर लेभलबाट पास्टरको सेवकाई, विश्वासीहरूको सबैको सेवकाई छ। उहाँको आज्ञा पालन गरेर सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूको लागि विलाप गरेर हिँडे चाहिँ हामीलाई के लाभ भयो? तर अब त हामी हट्टीहरूलाई सुखी बन्छौँ, निश्चय नै दुष्ट काम गर्ने सफल हुन्छन्, परमेश्वरलाई हाँक दिनेहरू उम्कन्छन् भनेर हामी सोध्छौँ। कति मान्छे कति अहिले हामी फेसबुकतिर हेर्छौँ परमेश्वरलाई डाइरेक्ट चुनौती दिने मानिसहरू, अनि हामी के भन्छौँ, औ खै त के भएन त, के फाइदा भयो त हामी सेवा गरेन। तर मलाकी 3:16-18 भन्छ, तब परमप्रभुको डर मान्नेहरूले एक आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूको कुरा ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्नेहरू र उहाँको नाउँको मान गर्नेहरूको सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो। अलिकति नेपालीमा अलिकति अलिक बेग्लै तरिकाले भन्छ, इङ्ग्लिसमा के भन्छ त, परमेश्वरको डर मान्नेहरूको कुरा परमेश्वरले सुन्नुभयो र उहाँले के भन्नुभयो, तिनीहरूको बोलेका हरेक कुराहरू सम्झनाको पुस्तकमा लेख। Write down in the book of memories, होइन, बुक अफ रिमेम्बरेन्स, सम्झनाको पुस्तकमा लेख। तपाईँ हामी परमेश्वरको भय मान्नेहरूले हामीले बोलेका कुराहरू हरेक उहाँले सम्झनाको पुस्तकमा लेख्नुहुन्छ। जुन दिन मेरो निजी धन बनाउने छु, तिमीहरू मेरा हुनेछन्। तिनीहरू हामी उहाँका निजी धनहरू हौँ। र सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ, म त्यसरी नै तिनीहरूलाई बाँकी राख्नेछु। हामीलाई आपद विपदको दिनमा, परीक्षा र सङ्घर्षको दिनमा हामीलाई जोगाएर राख्नुहुन्छ। र 18मा, अनि धर्मात्मा र दुष्ट, परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरूले देख्नेछौ। यस्तो दिन हामीले देख्नेछौँ। परमेश्वरको सेवा गर्ने मानिस र सेवा गर्न व्यर्थ हो भन्ने मानिसहरूको बिचको भिन्नता देख्ने दिनहरू आउँदैछ। हालेलुया। त्यस कारणले गर्दा दशांश परमेश्वरको, अनि परमेश्वरका मानिसहरूको निम्ति दशांश र भेटी धेरै महत्त्वपूर्ण छ। मैले पहिले नै भने, तपाईँहरू मेरो उन्नति समृद्धि लिएर हुँदैन। लिएर हुने भए नेपालले कति ऋण लियो, नेपालको उन्नति भएको छ त? छैन नि, छैन। गाजापट्टिले, गाजाले कति ल्यायो पैसा? गाजाको उन्नति भएन। त्यो पैसा सबै गाजाले हस्पिटल, गार्डन, स्कुल, रोडमा खर्च गरेको भए संसारको सबैभन्दा सुन्दर देश स्विजरल्यान्ड होइन, गाजा हुने थियो। संसारको सबैभन्दा धनी देश लिचेन्स्टाइन हुने थिएन, अमेरिका हुने थिएन, गाजा हुने थियो। एउटा मान्छेको नाममा कम्तीमा 1 करोड डलर पर्ने थियो होला, 1 करोड डलर एउटा मान्छेको नाममा।
उसको भागमा त्यति पर्थ्यो होला। त्यति रुपियाँ पैसा त्यो गाजामा खने। गाजाले के गर्ने हो? हतियार किन्यो, हरेक हतियार किन्यो। अनि गाजाभित्र जसरी माथि बाटोघाटो छ त्यस गाजाको अन्डरग्राउन्ड टनलै टनल, टनलै टनल, टनल। इजरायलले भत्काएर पनि भत्काउन सकेको छैन। कहाँ कहाँ बनाएको छ, यता भत्काउँछ, यता पनि रहेछ, यता पनि रहेछ, यता उता पनि रहेछ। भत्काउँदा भत्काउँदा गाजै भाँसिसक्यो। हेर्नुहोस्, हाम्रो देशले माग्दा माग्दा लिँदा लिँदा गोजीमा भर्दा भर्दा देश बनिएन, गोजीमा त फुलेर गयो। अनि अहिले सबै देशको हालत यो भयो, जेन्जी मचियो। जेन्जी, हामी जेन्जी होइनौँ है नानी हो, हामी जी जेनेरेसन होइन, हामी क्राइस्ट जेनेरेसन, हामी येशुवा जेनेरेसन हौँ। किनभने येशुवा जेनेरेसनले संसारको कुरामा आशा गर्दैन, येशुवा जेनेरेसनले परमेश्वरको कुराहरू आशा गर्छ। संसारमा आशा राख्ने मानिसहरू नाश भएर जान्छन्, तर येशुवामा आशा राख्ने मानिसहरूको उद्धार हुन्छ। आमेन। त्यसकारण हेर्नुहोस् त, हाम्रो चाहिँ दशांश र भेटी महत्त्वपूर्ण छ। समयको अन्तरालमा इजरायलीहरू परमेश्वर पतित भएर गए। त्यसै कारण उहाँले भन्छ, हामी फर्किनुपर्छ, तिमीहरू फर्किनुपर्छ, मतिर फर्क्यौ भने तिमीहरूतिर फर्किन्छु उहाँले भन्नुहुन्छ। त्यस कारणले दशांश अनि फर्किने एउटा मेलो के थियो? दशांश थियो। इजरायलीहरूले दशांश केवल जमिनको के अरे अनाज बालीको मात्र होइन, समयको पनि दिनु पर्थ्यो। उनीहरूको दशांश परमेश्वरले दिनुभएको जमिनमा खेती गरेको पनि दशांश दिनु पर्यो। त्यो खेती अनाज त दिनै पर्थ्यो, तर खेती गरेको टाइमको पनि दशांश दिनु पर्थ्यो, जसलाई उहाँले के भन्नुहुन्छ? सब्बात भन्नुहुन्छ। सब्बात दशांशको प्रतिरूप जस्तो थियो, किनभने 7 वर्ष खेती गरेपछि 1 वर्ष बाँझो छोडिदिनु पर्थ्यो। अनि उनीहरूले फेरि 49 वर्षसम्म खेती गरेपछि 7 वर्ष बाँझै छोडिदिनु पर्थ्यो। अनि हामीलाई लाग्छ त्यसो भने 1 वर्ष बाँझो भने के खाने? 49 वर्ष पुगेपछि 7 वर्ष बाँझो जमिन राख्यो भने के खाने? मैले त याद गरिनँ, सालतेल इजरायल जाँदा उसले देख्यो अरे ताडीहरू जम्मै यो खजुरहरू टेन्ट नगरेको त्यत्तिकै छोडिदिएको। त्यो चाहिँ सब्बात इयर रहेछ। सब्बात इयरमा इजरायलीहरूले खेती गर्दैनन्, त्यो गर्नु नहुने। तर इजरायलीहरूले के गर्न थाले? सब्बात मान्न छोडिदिए। हेर्नुहोस्, उनीहरूले जमिनलाई सातौँ वर्ष पनि जोत गर्ने, खनजोत गर्ने, अनि 449 वर्षपछि 50 वर्षमा 7 वर्ष बाँझो राख्नुपर्ने, त्यो पनि नराखेर 400 वर्षसम्म उनीहरूले इजरायलमा बसेर नगरेको कारण परमेश्वरले 70 वर्ष इजरायललाई आराम दिनुभयो, इजरायलीहरूलाई बेबिलोन पठाइदिनु भयो। आज यो सबै तपाईँहरू मेरो निम्ति हो। धेरै तपाईँहरूको बिचमा पिएचडी गरेका, डक्टरेट गरेका, एमडी गरेका थियोलोजियनहरू आउला र मलाई दशांश, त्यो दशांश दिनु पर्दैन, त्यो सब्बात मान्नु पर्दैन, यो त्यो यहाँ यस्तो उस्तो भन्ला। परमेश्वरको वचन परमेश्वरको वचन हो। परमेश्वरको वचनको अङ्ग्रेजीमा चाहिँ क्रिटिक्स भन्छ नि, समालोचकहरू, त्यसलाई दायाँ बायाँ तल माथि गरेर परमेश्वरको वचनलाई उल्टा सुल्टा पार्नेहरू। I am very sorry for them. किन परमेश्वरको वचनलाई हामीले उल्टापुल्टा गर्न सक्दैनौँ, किनभने त्यो परमेश्वरको मुखबाट बोलिएको हो। परमेश्वरको मुखबाट बोलिएको वचनलाई हाम्रो दिमागले परिभाषित गरेर उल्टासुल्टा बनाउन सक्दैनौँ, किनभने परमेश्वरले हामीलाई इजरायली होइनौँ हामी, तर इजरायलको हकवालाहरू हौँ हामी। उनीहरूको नागरिक अधिकारको अनि नागरिक के अरे, के भन्छ, इनहेरिटेन्स, उत्तराधिकारको हामी हकवाला हौँ। हामी इजरायली होइनौँ, तर उनीहरूको मिरास उत्तराधिकारको हकवाला हौँ। त्यसकारण इजरायलीहरूलाई जे भयो त्यो हामीलाई पनि हुन्छ। त्यसकारण हाम्रो निम्ति के हो त? हाम्रो निम्ति दशांश हामीले त्यो कारण दिनुपर्छ। दशांशमा के छ? व्यवस्थाको श्राप तथा दशांश दिने चलन व्यवस्था दिनुभन्दा अघि नै स्थापित भएको थियो। धेरैले दशांश व्यवस्थाको आज्ञा हामीले दिनु पर्दैन भन्छ, हामी व्यवस्था मान्नु पर्दैन भन्छ। व्यवस्था हामीले मान्नु पर्दैन होइन, मान्नुपर्छ। कुन अर्थमा? व्यवस्थामा जम्मा 3वटा ल छ, उद्धार पाउने ल, आराधना गर्ने ल, अनि खानपिनको ल, अनि नैतिकताको अथवा एथिक्सको, मोरालिटीको ल। कुन चाहिँ मान्ने कुन चाहिँ नमान्ने।
परमेश्वरको वचनले व्यवस्था बितेर गयो भन्दैनौँ, तर व्यवस्था पुरा गर्नुभयो येशूले। अनि के हुन्छ? अब हामीले उद्धार र मुक्तिको लागि कोरली काट्नु परेन, बोका दिनु परेन, बलिदान चढाउनु परेन। येशू निस्तार चाडको बलिदान भएर उहाँ के हुनुभयो? उहाँ बलिदान हुनुभयो। अब हामीले उद्धार पाउनुको लागि कुनै बलिदान दिनु परेन। त्यसकारण व्यवस्थाको उद्धार पाउनको लागि दिने बलिदान हामीले मान्नु पर्दैन, त्यो सक्यो त्यो। अब अर्को कुरा के आयो त? आराधनाको ल। आराधनाको व्यवस्था कस्तो थियो? त्यति बेला मानिसहरूले आराधना गर्दाखेरि धुप बाल्ने, त्यो बलिदान गरेको त्यो फिलाहरू हल्लाउने, अनि हरेक किसिमको मेल बलि, धुप बलि, अर्ध बलि चढाउने, आराधना गर्ने, त्यो उहाँले के गर्नुभयो त? ख्रीष्ट येशूले भन्नुभयो, अब परमेश्वरलाई आराधना गर्नेले सत्यता र आत्मामा के अरे आराधना गर्नुपर्छ। अब हाम्रो आराधनाको रुल चेन्ज भयो, तर खानपिनको चेन्ज भएन। खानपिनको चेन्ज भयो, सुँगुर नखानु भनेको थियो, खै के के नखानु भनेको थियो, तर बाइबलमा एटलिस्ट 3-4वटा ठाउँमा हामीलाई अब जे पनि खानुहुन्छ भनेर होइन उहाँले बताउनु भयो। किन तिमीले प्रेरितले भने घाँटी अठ्याएको, रगत अनि व्यभिचार अनि प्रसाद, मूर्ति पूजाबाट मात्र अलग हो, खानेकुराको कुरा भनेन। पत्रुसलाई त्यो तन्नामा सबै खराब, असल खराब सबै थियो, परमेश्वरले मारेर खाऊ भन्नुभयो। होइन, म त अशुद्ध कुरा खान्न अन्त परमेश्वरले जे शुद्ध गर्नुभयो त्यसलाई अशुद्ध नगर। दुईटा पद आयो त्यहाँनिर। फेरि त्यो पछि पावलले दोहोऱ्याउनु भएको छ त्यो खानेकुरामा प्रेरितको पत्र। अनि फेरि पछि तिमोथीलाई भन्नुभयो, प्रार्थना गरेर कुनै पनि कुरा शुद्ध गरेर खाँदा त्यो हुन्छ भनेर भन्नुभयो। अब हामीले खाने नखानेमा झगडा गर्ने मतलब छैन, अब त्यो ल सक्यो। तर कुन ल रहिरह्यो? हाम्रो मोरालिटीको, के भन्छ नि मोराल, नैतिकता, कोसँग बिहे गर्नुहुने कोसँग नहुने, यो ल हामीसँग रहिरह्यो, यो ल हामीसँग रहिरह्यो। त्यसै कारण हामी के भन्छ, मानिस भएका छौँ। त्यसरी कति यस्ता कुराहरू। तर दशांश चाहिँ व्यवस्था आउनुभन्दा अगाडि पनि थियो। व्यवस्था आउनुभन्दा अगाडि दशांश जहिले पनि दसौँ भागको एक भाग हो दशांश। तर दशांश जहिले छुट्याउँदा हामी हाम्रो आम्दानीको दसौँ भाग भनेपछि पहिले हामी छुट्याउँछौँ, पहिलो छुट्याउँछौँ। त्यसकारण दशांश चाहिँ पहिलो फल पनि भन्थ्यो। हितोपदेशमा 3 अध्याय भन्छ नि, आफ्नो आम्दानीको पहिलो भागले परमेश्वरको आराधना गर। जब हामी दशांश ल्याउँदैछौँ, हामी परमेश्वरको आराधना गर्दैछौँ। दशांश ल्याउँदै छैनौँ, मुखले मात्र नाची नाची आराधना गरेका छौँ भने परमेश्वरले यसरी हेर्नुहुन्छ, यो के खालको आराधना हो, हैन? मैले निश्चय गरेको छु रमाउनु येशूमा, चाहे खोरमा के नहोस्, भेडा बाख्रा नहोस्, चाहे दाखमा फल नलागोस्, तर मैले निश्चय गरेको छु रमाउन येशूमा। बाडा चाहिँ भेडा बाख्रा बसेन, दाख फल आएन भने त्यो गएको पनि बेकार रहेछ। हेर्नुहोस्, तपाईँ र मैले जब दशांश ल्याउँछौँ, परमेश्वरलाई आराधना गर्दछौँ। दशांशद्वारा, भेटीद्वारा पनि हामी परमेश्वरलाई आराधना गर्छौँ। पहिलेको आदम हवाको पछिको जेनेरेसनले आम्दानीको पहिलो भाग ल्याउँथ्यो, दशांश थियो, पहिलो भाग पहिले दशांश थियो। हाबिलले के गर्यो त? ल्यायो पाठा, एकदम रोजा पाठा ल्यायो। आदमको छोराछोरीको पनि त्यो चलन थियो, पहिलो भाग चाहिँ के गर्थ्यो त? दिन्थ्यो। अनि हाबिल चाहिँ एकदमै राम्रो मान्छे थियो, उसले छानेर बलियो चाहिँ दियो उसले। तर कैन चाहिँ खेती गर्ने थियो, उसले चाहिँ सेपमा परेको फोस्रो ल्याएर दियो, फोस्रो। अनि फोस्रोमा के हुन्छ? हुँदैन, दाना दुनी के पनि हुँदैन। त्यस कारणले जब हामी परमेश्वरलाई पहिलो भाग दिँदाखेरि, पहिलो भनेको पहिलो हो, परमेश्वरले के गर्नुभयो? स्वीकार गर्नुभयो हाबिलको। आदमको छोराछोरीले पनि त्यसरी उनीहरूले पहिलो भाग दशांश दिने गर्थे। नाममा त दशांश भनेको छैन, तर एक भाग दिने उनीहरूले काम गर्थे। पछि आएर अब्राहमले लुटेर ल्याएको 10 भाग दियो उसले, 10 भाग मल्कीसेदेकलाई दियो, 10 भाग मल्कीसेदेकलाई दियो। मल्कीसेदेकले दाखमद्य रोटी लिएर आदमलाई दिएको थियो, अब्राहमलाई दिएको थियो। अनि सदोमको राजाले के भन्छ, यो लुटको सबै माल तपाईँ नै लानुहोस्, खालि मान्छेहरू मात्र मलाई दिनुहोस्, मेरो मान्छेहरू। अब्राहमले के भन्छ, तिम्रोबाट त जुत्ताको लेस पनि म लिन्न, लियो भने तिमीले मैले अब्राहमलाई धनी बनाएँ भन्छ होला, म एउटा केही पनि लिँदिनँ, म चाहिँ जति लडाइँमा जानेहरूले खाएको खर्चहरू मात्र लिन्छु, तर तिमीबाट एक पैसा पनि लिन्न। किन? मेरो भरोसा यहोवामाथि छ। किन? जब हामी दशांश दिन्छौँ, हामी पूर्ण रूपमा परमेश्वरमा भरोसा गर्न सक्छौँ। हामीले खेतीपाती, सुँगुर, कुखुरामा भरोसा गर्नु पर्दैन। त्यो शासकको के अरे काँटाको खुट्टा शासकको धन मेरो भनेर गन्दै नगर भन्छ नि, त्यो पशु पन्छीलाई मेरो धन भनिराख्नु पर्दैन। परमेश्वर चाहिँ मेरो धन हो, त्यहाँ मैले दशांश दिएको छु, उनमा भरोसा गर्छु, उहाँले दिनुहुन्छ। बट जब तपाईँ भरोसा गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिन थाल्नुहुन्छ। त्यहाँ दुईवटा कुरा छ। एउटा, तपाईँले दशांशबाट परमेश्वरलाई आराधना गर्नुभयो, यहाँ ल्याउनुहुन्छ नि त होइन, खाममा लगाएर कतिले त्यसै ल्याउनुहुन्छ, कतिले बोरामा ल्याउनुहुन्छ, कतिले थालमा त होइन झोलामा ल्याउनुहुन्छ। तपाईँ आराधना गर्ने ठाउँमा ल्याउनुहुन्छ। तपाईँ आफ्नो दशांश भेटीद्वारा आराधना गर्दै हुनुहुन्छ अनि तपाईँ परमेश्वरलाई भरोसा गर्दै हुनुहुन्छ। त्यस कारणले परमेश्वरले आशिष दिनुहुन्छ। अब्राहमले ख्रिस्टलाई दशांश दिए पछि किन अनि के अरे याकुबले पनि दशांश दिए, याकुबले पनि दशांश दिए। उनले दशांश के कसरी प्रतिज्ञा गर्छ, परमेश्वर तपाईँले मलाई म परदेशबाट मलाई फर्काएर ल्याउनु भयो भने मलाई दिनुभएको सबै कुराबाट दसौँ भाग म तपाईँलाई दिनेछु। याकुब परदेशमा धनी भयो, पशु पन्छी, भेडा बाख्रा, ऊँट, गधा, गाई गोरु प्रशस्त भयो। त्यो मात्र भएन, श्रीमती पनि प्रशस्त भयो। दुईजना त भ्याइते भयो, तीन चारजना त ल्याइते भयो। प्रशस्त श्रीमतीको पनि धनी भयो, अझै भएन छोराछोरी पनि धेरै जन्मेर धनी भयो। तर दशांश दिने बिर्स्यो उसले। गएर बेतेलमा गएर दशांश दिनुपर्ने सेकेममा पनि गयो। सेकेममा जाँदा कत्रो समस्या आयो। सेकेममा जाँदा सेकेमको मान्छेहरूले त्यहाँको बाबु होमर र उसको छोरा सेकेम थियो, सेकेमले दिनालाई बलात्कार गर्यो। थाहा छ दिना त्यति बेला 10 वर्षको उमेरको थियो। बलात्कार गर्यो दिनालाई। उसको दाजुहरूले त्यो सेकेमवासी सबलाई मारिदियो, सेकेम र होमरलाई पनि मारिदियो। ठुलो समस्या आयो। त्यो परमेश्वरको योजना थियो, किनभने फर्केर आयो भने म दशांश दिन्छु भनेको थियो, ऊ फर्केर आयो तर दशांश दिनुको बदला अर्कै ठाउँमा गयो। आज कति क्रिस्चियनहरू यस्तो छ नि, दशांश दिनुपर्छ चर्च फेरेर हिँड्छ, साह्रो दशांश दिन्छ माग्छ हौ भनेर जान्छ। के भन्नुहुन्छ, कुनै चर्चले सालको जनवरीको महिना 12टा खाम दिन्छ अरे, फेब्रुअरी, जनवरी, फेब्रुअरी, डिसेम्बरसम्मको। अनि त्यो खाम चलाउनु पाइँदैन, दशांश हाल्दै बुझाउनु पर्यो। त्यस्तो हो भने के गर्छ होला मान्छेले? हेर्नुहोस् न, दशांश दिनुपर्छ भनेर भाग्छ, दशांश दिनुपर्छ भनेर बहाना गर्छ, दशांश दिनुपर्छ भनेर अरू अरू कुराहरू गरिन्छ। गलत हो त्यो। तपाईँ दशांश दिनु भनेको परमेश्वरलाई भरोसा गर्नु हो। म भरोसा गर्दिनँ थिएँ, म दशांश भरोसा गर्दिनँ थिएँ, पास्टर थिएँ, आधा अंश दिन्थेँ, 9 अंश दिन्थेँ, कहिले 5 अंश दिन्थेँ, कहिले पौना 5 अंश, श्रीमतीलाई 10 अंश दिन्थेँ। म जे प्रचार गर्दैछु त्यस्तै थिएँ म पनि। मलाई मेरो रुपियाँ पैसा प्रशस्त कहिले भएन मलाई। समस्या समस्या। मेरो छोराहरूलाई मैले बोर्डिङ स्कुलमा पढाउन सकिनँ। मेरो छोराहरू हाई स्कुलसम्म उनीहरू सरकारी स्कुलमै पढेको हो। म पनि ठुल्ठुलो कुरा गर्थेँ, दशांश दिँदैन थिएँ, तर एनफ is enough, अति भयो। म परमेश्वरको वचनमा फर्केँ, पश्चाताप गरेँ, अनि मैले दशांश दिन थालेँ।
पहिले धेरै गाह्रो भयो, तर परमेश्वरलाई भरोसा गर्न थाले। मेरो जीवनमा थाहै नपाइकन मेरो आर्थिक स्थितिहरू परिवर्तन गरेर गयो। म साइकल दुई पाइला दुई खुट्टे 11 नम्बरमा थिएँ, साइकलमा हिँड्न थालेँ, मोटरसाइकलमा हिँड्न थालेँ, अनि चार चक्के गाडीमा हिँड्न थालेँ। चार चक्के गाडीमा कति फेरे फेरे। प्रभुको स्तुति। मेरो घमण्ड र गर्व होइन, जे परमेश्वरले मेरो जीवनमा गर्नुभयो म त्यही मात्र भन्न सक्छु। मोटरसाइकल कति दिएँ मैले, गाडी दिएँ मान्छेलाई, धनी भएर होइन, परमेश्वरले दिए भन्नुभयो अनि मैले दिएँ, परमेश्वरको आज्ञा पालन गरेँ। यसको मतलब ब्याङ्क एकाउन्टमा मेरो पैसा थुप्रेको छ होइन, मेरो ब्याङ्क एकाउन्ट ब्यालेन्स रुक्ने बाहेक छैन, तर मेरो आवश्यकता र खाँचोहरू सेवा गर्नको लागि, परमेश्वरको राज्यमा हिँड्नको लागि चाहिने आवश्यकताहरू सबै इमान्दारसँग परमेश्वरले मलाई, परमेश्वर इमान्दारसँग होइन, परमेश्वरले विश्वसनीय तरिकाले जुटाइदिनु भयो। मैले इमान्दारसँग परमेश्वरलाई दशांश दिन थालेँ। अनि दशांश म जहीँ लान्न, सालतेल पास्टर न्यू लाइफ गोस्पल चर्चको म उसलाई दिँदिनँ दशांश। म दशांश अमेरिकामा जुन चर्चमा जान्छु त्यहीँ दिन्छु। म दशांश लाने जहाँ सेवा गर्नुहुन्छ त्यहीँ हो लाने ठाउँ। तपाईँहरूको आफ्नो मान्छेहरू कतार गएको होला, दुबई गएको होला, मलेसिया, दशांश यहाँ बसेर नमाग्नुहोस्। तपाईँले तपाईँको मान्छेहरूलाई श्रापमा पार्नुहुन्छ। दशांश उनीहरू जुन सङ्गतिमा जान्छ उनीहरूले त्यही दियोस् दशांश, तर भेटी पठाइदियो भन्नु। तपाईँहरूले प्रार्थना गर्नुपर्छ। तपाईँहरूको प्रार्थनाले उसको काममा आशिष आउँछ। उनले दशांश त्यहाँ लगेको कारण त्यो बिब्लिकल भएको कारण उनीहरूले त्यहाँ आशिष पाउँछ। उनीहरूको कम्पनी डुब्दैन, कम्पनीले तलब बढाइदिन्छ, बेनिफिटहरू बढाइदिन्छ। त तपाईँले दशांश यहाँ माग्नु हो भने तपाईँको दशांश माग्ने अधिकार छैन। किनभने उनीहरूले पौवा भन्ज्याङमा त्यो जोयल होटलमा खाएको कुरा जोयल होटलमै तिर्नुपर्छ, त्यो जोमसामा गएर तिर्नु मिल्दैन। परमेश्वरको वचन कतारमा खाने, दशांश यहाँ पठाउने हुँदैन, तर भेटी पठाइदिनुपर्छ। त्यही भेटीले तपाईँहरू प्रशस्त गरी आशिष पाउनुहुनेछ, किन तपाईँहरूले प्रार्थना गरिदिनुहुन्छ। त्यस कारणले दशांश दिने सही तरिका त्यो हो। अनि त्यस कारण दशांश दिने प्रचलन व्यवस्था आउँदैन। व्यवस्था दिनुभन्दा 500 वर्ष अगाडि अब्राहमले दशांश दियो। त्योभन्दा लगभग 1500 2000 वर्ष अगाडि आदमको सन्तानले पहिलो फल भनेर उनीहरूले दशांशलाई पहिलो फलको रूपमा चढाए। दशांश चाहिँ व्यवस्थाले सुरु गरेको होइन, तर त्यो दशांश दिने जुन ईश्वरीय प्रणाली थियो त्यसलाई परमेश्वरले व्यवस्थागत बनाइदिनु भयो, डकुमेन्टेसन गर्नुभयो, ताकि उपरान्त सबैले दशांश दिन अभिप्रेरित हुन् भनेर। अब हामी चर्चमा आयौँ, अनि अब चर्चमा आएपछि धेरै व्यवस्था बितेर गयो। अब हामी नयाँ करारको विश्वासीले दशांश दिनु पर्दैन, व्यवस्था मान्नु पर्दैन भनेर आज सिकाउन थाले, चर्चमा भन्न थाले। व्यवस्था मान्नु पर्दैन भन्नेले किन दशांश दिनुपर्छ चाहिँ भन्नु, त्यो मिल्दैन। त्यो झोल र चोक्टा नमिले जस्तो हुन्छ। के हो त, हामीले किन दशांश दिन्छौँ? किनभने अब्राहमले दशांश दिए र अब्राहम हाम्रो विश्वासको पिता हुनुहुन्छ, त्यसकारण हामी दशांश दिन्छौँ। अनि याकुबले दशांश दिए, याकुब अब्राहमको नाति थियो, अनि हामी दशांश दिन्छौँ। इजरायलले दशांश दिए, त्यसकारण हामी दशांश दिन्छौँ। यो कारण होइन कि हामी इजरायली भएको कारण या यहुदी भएको कारण होइन, हामी इजरायलको उत्तराधिकारको हकवाला भएको कारण हामी दशांश दिन्छौँ। आमेन। त्यसकारण दशांश दियौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अनि धेरैले सोध्छन् हामीलाई के त, हामी इजरायली होइनौँ त, किन दशांश दिनु? त्यो होइन, अब्राहम हाम्रो विश्वासका पिता हुन्। तपाईँले रोमी 4 अध्यायको 13, 14, 16, 17 पाउनुहुन्छ। त्यसरी रोमी गलाती 3:13-14 नि हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छन् भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस्। हामी अन्य जातिहरू हौँ। परमेश्वरले अब्राहमलाई दिएको आशिष चाहिँ येशू ख्रीष्टद्वारा हामी अन्य जातिहरूमा आओस् भनेर, किन अब्राहमको आज्ञा पालनले गर्दा। अनि हाम्रो अब्राहम चाहिँ हाम्रो विश्वासको पिता भएको कारण हाम्रो आज्ञा पालनमा अब्राहमको आशिष हाम्रो जीवनमा आउँछ। दशांश भनेको परमेश्वरप्रति हाम्रो आज्ञा पालन, विश्वास र भरोसा समर्पणको चिन्ह हो। हेर्नुहोस्, धेरै मान्छे उफ्रिन्छ, यो गरे त्यो गरे, तर दशांश दिँदैन भने ऊ पहिलो आज्ञामा ऊ चुक्यो। हेर्नुहोस्, पहिलो आज्ञा किन दशांश दिनु भनेको अघि मैले भने परमेश्वरमा भरोसा गर्नु हो, होइन, आज्ञा पालन हो अनि समर्पणको चिन्ह हो। मैले दशांश दिएर मैले के खानुपर्छ, के खाने होला, कसरी आवश्यकता र खाँचोहरू पुरा गर्ने होला, हामी शोक र चिन्तामा पर्छौँ। तर दशांश भनेको परमेश्वरलाई भरोसा गर्नु हो। परमेश्वर म दिँदैछु, बाँकी तपाईँले मेरो जीवनको आवश्यकता र खाँचोहरू जुटाइदिनुहुनेछ। पर दशांश दिँदाखेरि तपाईँले आज्ञा पालनको आशिष पाउनुहुन्छ। आज्ञा पालनको आशिष परमेश्वरले नियुक्त गरेको ठाउँमा दशांश लाने हो। व्यवस्था 12:11 भन्छ होइन, दशांश जहाँ मन लाग्यो त्यहाँ नलैजाऊ, होइन, जहाँ मन लाग्यो त्यहाँ लाने होइन। परमेश्वरले नियुक्त गरेको ठाउँ, तपाईँको निम्ति परमेश्वरले दशांश ल्याउन नियुक्त गरेको ठाउँ यो चर्च हो। जतिजना यो चर्चको सदस्यहरू हुनुहुन्छ, जतिजना अर्को चर्चको मेम्बर हुनुहुन्छ, तपाईँको चर्चको त्यो नियुक्त गरेको ठाउँ त्यहाँ हो। तपाईँले त्यो ठाउँमा दशांश लानुपर्छ। अनि भेटी चाहिँ फेरि दशांशभन्दा पनि पहिले नै प्रचलनमा आएको कुरा हो। भेटीले जहिले पनि परमेश्वरप्रति कतिको हाम्रो श्रद्धा छ, कतिको हामी प्रेम गर्छौँ, उहाँको कामलाई मन पराउँछौँ, माया गर्छौँ, हाम्रो भेटीले जहिले पनि जनाउँछ। अनि भेटी परमेश्वरप्रतिको हाम्रो सम्मान, आदर र प्रेमको चिन्ह हो। भेटी हामी मन पर्यो भने ल्याउने, मन नपर्यो भने नल्याउने होइन। परमेश्वरलाई हामी सम्मान गर्छौँ। दशांश परमेश्वरलाई भरोसा गर्छौँ। हाम्रो सबै आर्थिक कुराहरूको, हाम्रो आर्थिक कुराहरूको स्रोतहरूको निम्ति परमेश्वरलाई भरोसा गर्छौँ। त्यसकारण दशांश दिन्छौँ। भेटी किन दिन्छौँ? परमेश्वरलाई सम्मान गर्छौँ, परमेश्वरलाई आदर गर्छौँ अनि प्रेम गर्छौँ। किन परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारण आफ्नो पुत्र येशूलाई निस्तार चाडको भेटीको रूपमा पठाउनु भयो, बलिदान हुनुभयो। अनि उहाँको कामहरूमा प्रेम गर्छौँ भने हामी भेटी निष्कट एकदम खुसीले दिन्छौँ। घरमा तयार भएर आउँछौँ। यहाँ आएर गोजीबाट पैसा निकालेर गन्दै गनेर कुन कुन दिने कुन नदिने हामी छुट्याउँदैन। घरमै आज म यो दशांश छान्नु परेन। दशांश तपाईँको दसौँ भाग त्यो अलग गइगयो। अब बाँकी 9 भागबाट तपाईँले भेटी कति दिने? चर्चमा आएर 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ छुट्याउनु राम्रो होइन। चर्चमै तपाईँले भेटी, यो भेटी अर्कै गोजीमा लगाएर लाउनु भन्दाखेरि प्रार्थना गरेर परमेश्वर म तपाईँलाई सम्मान गर्छु, आदर गर्छु, प्रेम गर्छु, मेरो भेटी ग्रहण गर्नुहोस् भनेर तपाईँ भेटी घरमै प्रार्थना गरेर ल्याउनुहुन्छ। यहाँ आएर गोजी कोट्याउने होइन। अर्कै ठाउँमा कति बिचरा भेटी गर्न कति गाह्रो पर्छ, उता फर्केर होइन, कुनातिर फर्केर यता फर्केर गर्नु थाल्छ। गर्ने ठाउँ होइन यो, यो चढाउने ठाउँ हो, खाने र चढाउने ठाउँ हो। त्यस कारण घरमै तयार भएर आउने भेटी। आमेन। घरमै तयार। कतिले बिचरा यहाँ गन्दा अब पैसा खालि 100को मात्रै निस्कन्छ त, 5को खोजेको निस्किँदै निस्किँदैन। बल्ल बल्ल चेपिएर बसेको हुन्छ छेउमा तान्दा, चर्चमा छेउमा तान्दा त प्रायः चर्चको भेटीमा एउटा कुना छिनेको 5 रुपियाँ हुन्छ कि त्यो चाहिँ मोटेर निकाल्दाखेरि। काठमाडौँमा दसैँमा त्यो साहुजीहरूले भन्छ हाम्रो सेक्रेटरीहरूलाई, होइन, कोषाध्यक्षलाई, होइन चान्चुने पैसा भएन तपाईँहरूको चर्चमा भन्छ। चर्चमा त ब्याङ्कमा भन्दा चर्चमा ज्यादा जम्मा हुँदो रहेछ। त्यो 4 आनी 8 आनी नि उहिले भेट जम्मै त्यही मात्रै हालिदिँदो रहेछ। अनि नानीहरूलाई भेटी उठाउन पठाउँछ। ठुलो चर्चमा नानी भेटी लिएर यसरी आउँछ, त्यो 8 आनी र 4 आनी डल्ली त्यो पैसा चाहिँ डलर झरेर नि 5 केजी 10 केजी आम्मामामा। अनि त्यो के गर्छ त, उता दसैँ आउने बेलामा कसलाई चाहिन्छ त्यो पैसा चान्चुने? व्यापारीलाई चाहिन्छ। अनि त्यहाँ लगेर साट्ने हो। होइन तपाईँहरूकोमा कसरी यति चान्चुने पैसा भेला भयो? होइन हाम्रो विश्वासीले भेटिदिएको। ए यिनीहरूले भेटी त 4 आना 8 आना दिँदो रहेछ, अनि साट्नु यहाँ ल्याउँदो रहेछ। अब 5 रुपियाँ जम्मा, अनि अब अहिले 4 आना पाउँछ? देख्नु भएको छ तपाईँले 4 आना, 8 आना, 1 रुपियाँ छैन। किन हुन्छ त? सबै क्रिस्चियनहरूले भेटिदिएर सकाइदिए। अब 5 रुपियाँ नै सक्दैछ होइन, 5 रुपियाँ पनि सक्दैछ। अब सानो पैसै त्यही रह्यो, अब 2 रुपियाँ पनि हरायो। छोरीहरू 1 रुपियाँको नोट देखेको छ, 2 रुपियाँको छ देखेको, 2 रुपियाँको छैन। काठमाडौँ मेरो घरमा आउनु हेर्नु, मैले त्रिभुवनको पालादेखिको पैसा जम्मा गरेको छु। 1 रुपियाँको, 5 रुपियाँको, 10 रुपियाँको, 50 रुपियाँको, 100 रुपियाँको, 25 रुपियाँको, 250 रुपियाँको पैसा नोट जम्मा गरेर राखेको छु मैले। मेरो नोट जम्मा गर्ने जम्मै 100 भन्दा ज्यादा देशको नोट जम्मा गरेको छु। अनि 10 लाख दियो भने बेच्नेवाला छु त्यो,
अर्कोपल्ट तपाईँ पास्टर आउनुभयो भने लिएर आउनु।
अनि लिएर आउन सक्दिनँ, किनभने लुट्यो भने के गर्नु? त्यो त धेरै महँगो महँगो पैसा छ। अब त्रिभुवनको पैसा देखेको छ? छैन। मेरो त्रिभुवनको 1 रुपियाँ छ। पास्टरले रातो 1 रुपियाँ देख्नुभयो, मरु 1 नेपालको चलाउनु भयो, हामीले जाँड किनेर खाएको, विश्वासमा थिएनौँ नि त, त्यो हराइगयो अहिले। अनि रोटे पिङ खेलेको 2 रुपियाँ पनि हराइगयो। सब त्यति बेलाको चर्चले दिएर सकाइदिए, जे बाँकी थियो त्यो पनि अहिलेको चर्चले दिएर सकाइदियो। अबको चर्चले 5 रुपियाँ पनि सक्नु आँटेको छ। हेर्नुहोस्, के हाम्रो परमेश्वर 4 आनाको हो हाम्रो प्रेम, 8 आनाको हो, 1 रुपियाँको हाम्रो प्रेम? अनि धेरैले भन्छ भेटी त खुसीले दिने, अन्त जो पनि 1 रुपियाँ दिनु पाउँदा खुसी हुन्छ, होइन? खुसी हुन्छ 1 रुपियाँ दिनु पाउँदा। अनि तपाईँले सोध्नु, 1 रुपियाँ चाहिँ पैसा होइन? 1 रुपियाँ पैसा जरुर हो। के तपाईँले परमेश्वरसँगको प्रेम 1 रुपियाँमा त नाप्नुहुन्छ? छैन भने बेग्लै कुरा हो, छ भने खुसीसँग प्रार्थना गरेर दिनुहोस्। घरैमा तयार भएर यहाँ आएर पैसा चेताएर हानि नोक्सानी नगर्नुहोस्। त्यो ब्याङ्कले पनि साट्दैन, कसै कोषाध्यक्षले चेती गएको पैसा हालिदिन्छ, अनि कोषाध्यक्षले आफ्नो गोजीबाट हालेर पुरा गर्नुपर्छ। मैले अघि भने नि, म पनि रुपियाँ पैसाको मामलामा म पनि दशांश भेटीमा त्यति इमान्दार थिइनँ। म बेङ्गलोरमा पढ्नु गएको थिएँ, सिक्किमको एउटा पास्टर मेरो क्लासमेट थियो, अनि इन्डियामा आधा आधा चेतेको पैसा पनि चल्दो रहेछ। त्यो सिल्भरको पैसा त एकापट्टि घोटिएर नि 10 पैसाको the मात्र लेखेको छ भने चल्दो रहेछ। अनि मैले गोजीमा पैसा त थियो मसँग, यसो हेरेँ सबैभन्दा पुरानो थोत्रे 2 रुपियाँ त्यो हालिदिएँ अनि नेपाली सङ्गतिमा। अनि भरे मैले हात यार मेरो त पैसा एउटा नचल्ने 2 रुपियाँ रहेछ, त्यो पो हालिदिएँ भेटिएन। त्यो पास्टरले मलाई के भन्यो, उसको दाइ हो म, हैट तपाईँ कस्तो मान्छे भन्यो। अनि के भएछ के भन्छ, एक्कासी मलाई त्यसो भन्यो। सधैँ हजुर तपाईँ भन्थ्यो, एकदम आदरसँग भन्यो, त्यो मैले त्यसो मात्रै के भने, हैट तपाईँ कस्तो मान्छे, झोकिएरै भन्यो मलाई। यसले निम खोज्छ क्या हो भने, किन के भयो भने, तपाईँ जस्तो पास्टर भएर चल्दै नचल्ने पैसा दिने हो के, परमेश्वरलाई त्यस्तै मात्रै दिने भने। म यति लाजमा परेँ, यति लाजमा परेँ। त्यो दिनदेखि मेरो परमेश्वरप्रति लेनदेनमा, दशांशमा, हरेक कुरामा मैले ऋण आफूलाई नयाँ गरेँ। म परमेश्वरतर्फ फर्केँ। 1-1.5 वर्ष मलाई यति साह्रो भयो, तर परमेश्वरले आशिष दिन थाल्नुभयो। बाइबल स्कुल सुरु गरेँ, जिरोदेखि बाइबल स्कुल सुरु भयो। मान्छेले दशांश के अरे चाहिँ मुष्टिदान लिएर खुवाए, हाम्रो आधा आधा पेट खाँदै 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 त्यो स्कुल चल्दै चल्दै स्ट्यान्डर्ड स्कुल भएर गयो। परमेश्वरले दिन थाल्नुभयो। जहिले पनि तपाईँले तपाईँलाई दिनु गाह्रो पर्यो भने थाहा गर्नुहोस्, परमेश्वरले तपाईँले उहाँप्रति कतिको प्रेम गर्नुहुन्छ, तपाईँको प्रेम जाँच्दै हुनुहुन्छ। तपाईँको प्रेम पैसामा छ कि परमेश्वरमा छ, जाँच्नुहुन्छ। परमेश्वरलाई दिनुहुन्छ, तपाईँलाई रिग्रेट गर्ने कुरै हुँदैन। जसरी अब्राहमले जहिले भेटी भनेको उत्तम कुरा दिने हो, बेस्ट दिने हो भेटी। अब्राहमले इसहाकलाई दियो भेटी। बाइबलमा 10 वर्ष केटालाई बाइबल क्यालेन्डरबाट हेर्दा जब अब्राहमलाई दशा भेटी चढाउँदाखेरि, इसहाकलाई चढाउँदाखेरि इसहाक जवान थियो। बिहे त 40 वर्षमा भयो, जवान थियो। परमेश्वरले बेस्ट एउटै मात्र छोरा, उसको अरू पनि छोरा थियो, तर परमेश्वरले के भन्नुहुन्छ, उसको अलरेडी हागारबाट इस्माइल जन्मिसकेको थियो, तर परमेश्वरले के, तैँले माया गरेको एकमात्र तेरो छोरा। त्यो इसहाक त हराइगयो नि त, इस्माइल हरायो होइन, इस्माइल हरायो। किनभने हाम्रो जीवनमा पनि हरेक कुरा परमेश्वरको प्रतिज्ञाद्वारा आएको मात्र परमेश्वरले गर्नुहुन्छ। हाम्रो आज्ञा पालनद्वारा दिएको कुराहरू मात्र गर्नुहुन्छ उहाँले। किनभने परमेश्वरले इस्माइललाई गर्नु भएन, तेरो एकमात्र छोरा भनेर ऊभन्दा 12 वर्षपछि जन्मेको इसहाकलाई मात्र परमेश्वरले तेरो एकमात्र छोरा भन्नुभयो, इस्माइललाई उहाँले गर्नुभयो। किनभने इस्माइल मान्छेको इच्छाबाट जन्मेको थियो, इस्माइल कमारीबाट जन्मेको थियो, इस्माइल परमेश्वरको प्रतिज्ञा थिएन। हाम्रो जीवनमा पनि जे परमेश्वरको प्रतिज्ञा छैन, जे आफ्नै आफ्नै बलले, आफ्नै तागतले, आफ्नै तरिकाले हामीले सुरु गरेका छौँ, परमेश्वरले त्यो गर्नुहुन्न। परमेश्वरतिर फर्किन आवश्यक छ। अनि अब मेरो केही मिनट बाँकी छ, 5 मिनट। हितोपदेश 3:9-10 मा, प्रस्थान 22:29, आफ्नो खेतबारीको फसल र दाखको रसबाट चढाउन विलम्ब नगर, ढिलो नगर। खेतबारीबाट दाख रसबाट तिमीहरूको छोरामध्ये जेठो चाहिँ मेरो निम्ति देऊ। जेठो छोरा चाहिँ परमेश्वरको सेवाको निम्ति दिइने हो।